स्वर्गीय आनन्द छ।
Sometimes
Sometimes mood off. Why mood off? No mood off. Please speak something about your village. दाइ यो घर बनाएको कति वर्ष भयो लगभग?
होला यो त 50-60 वर्ष।
यो मध्य पहाडी क्षेत्रभन्दा नि पूर्वको घरहरूमा चाहिँ एकदम धेरै लामो के, तपाईँको पूर्व हाम्रो धादिङ नुवाकोटतिर त यति लामो घरहरू हुँदैन नि, अलिक कमैको हुन्छ।
चिटिको बनाएको।
यहाँ होइन लामो नै हो नि। अनि यो घरहरू सबै माटोको है। तल्लो छेडीमा चाहिँ गाईहरू राख्ने होइन दाइ? तल्लो छेडीमा चाहिँ गाईहरू राख्ने, अनि त्यो गाईहरूको हिट माथि मान्छेलाई पनि जान्छ। खुल्ला छ दाइ? यी नभन्दै गाई, आहा क्या तातो हुन्छ यिनीहरूलाई। ल यी यसरी चाहिँ बिहान बिहान अब पहाडतिर अलि तराईतिर चाहिँ तुलसीको बोट हुन्छ है। अब यहाँ उहाँहरू बौद्ध धर्म अवलम्बी, त्यही भएर यो अब यो यहाँनिर यो बालेपछि बास्ना आउँछ, बास्ना आएपछि हरेक कुराहरू राम्रो हुन्छ नि त। मान्छेलाई पनि भिन्दै किसिमको जाँगर चल्छ, नयाँ मुड हुन्छ।
इन्सेक्टहरू भाग्छ।
जाउँ सर, यसरी जस्ट फर you है, यस्तो रिक्समा राखेर आउँदैछु। अब भोलि पर्सि मेरो भिडियो आउन सक्छ। माउन्ट एभरेस्ट चाहिँ भन्दिनँ म जसन सर, माउन्ट एभरेस्ट चाहिँ भन्दिनँ, तर एउटा पिक चाहिँ चढ्ने मलाई रहर छ। तपाईँहरू मेरो पिक चढेको भिडियो हेर्ने कि नहेर्ने?
6-7 हजार मिटरसम्मको चढिदिनु नि।
त्योभन्दा अगाडि एउटा कुरो चाहिँ चढ्नु पऱ्यो पहिला। यस्तो छ है, पुरै चक्कर लाएर मान्छेलाई उस्तै पऱ्यो, यहाँ लड्ने चान्सेस हुन्छ।
त्यो त भित्रै राख्नु होला सर।
के ओइ ल है, गाईले चाहिँ भत्तै नाच्दियो गाईले बार। आज चाहिँ हामी गाउँमा आलु हन्टिङको लागि जाँदैछौँ। आलु आज हाम्रो किचनमा आलु सकिरहेछ। जसन सर कस्तो लागिरहेछ आजको मौसम?
एकदम चिल।
लाग्यो। अब हामी यस्तो काठो चढेर गाह्रो छ जिन्दगानी, लेख्नु पढाउन आउनु भनेकै धेरै गाह्रो कुरा होइन। अब जसन सरको त कुरा त्यही हो।
यहाँ भ्लग बनाउनु हुँदैछ आलु हन्टिङको लागि।
अनि तपराजी लगभग दोस्रो वार्षिकीको नजिक नजिक आउँदाखेरि कस्तो लागिरह?
रमाइलो लागिरहेको छ।
यता आएर दोस्रो वार्षिकीको नजिक आउँदा रमाइलो लागिरह, गजब लागिरह।
ए गजब लागिरह।
अब हामी ल यस्तो छ आजको मौसम, टक्क लाएर दाइले दुईवटा काम गरेर आउनुभयो, गाई पनि लिएर आउनुभयो, स्कुल पनि बन्द गरेर आउनुभयो।
ल गाइस,
जसन सरको चाहिँ भर्खर यो साल चाहिँ अब मनसुन चाहिँ पहिलोचोटि हो तपाईँको यो
यो पहिलो मनसुन हो सोलुखुम्बुमा।
सोलुखुम्बुमा, स्पेसली हाम्रै रिजनमा चाहिँ यो हामी अलिक माथि छौँ तपराजको पछाडि। अब असार साउन भदौ चाहिँ एकदम डिप्रेसिङ वेदर हुन्छ क्या, बरु पुस माघ चाहिँ लास्ट घाम लाग्छ, घमाइलो हुन्छ है।
त्यही भएर यो मौसममा चाहिँ एकजना गफ गर्ने मान्छे खोजिराख्नुपर्छ।
अनलाइन होइन है, फेरि अनलाइन गफ गर्ने नभएर फेस टु फेस गफ गर्ने मान्छे चाहिन्छ। तपराजको त्यो ऊ तल झार न आइया हो आइया। अब रातनागेको हाम्रो ट्रेकिङ त तपाईँहरूले देखिनै भएर अब भयो होला। रातनागे केही जाने बाटोतिर जान्छौँ हामी।
छेउछाउमा छेउछाउमा हो
यो पहिला भोकेसनल ट्रेनिङ सेन्टर हो है यो चाहिँ पहिलाको, अहिलेको हाम्रो टिचर्स क्वार्टर भनौँ न। यतापट्टि च्यङ गुम्बा होइन। तपाईँको टोपी चाहिँ स्याल मारेर बनाएको होइन?
हो, मेरै हातले उमारेर बनाएको नि स्याल
कति हाल्नुभयो? जुत्ता सब डेन्जर छ नि। तपाईँ पनि राम्रो प्रिपेयर भएर आउनु भएको छ है सोलुको लागि,
एकदम।
नेचर लभर हो तपाईँ पनि। अब हामी लगभग केही टाइममा नै हामी आलुको घरमा पुग्नेछौँ, आलु पाउने लिने घरमा। शेर्पाहरूले आलु चाहिँ वर्षैभरिलाई स्टोर गरेर राखेका हुन्छन्, अझ बेच्न पनि पुग्छ। र मासतिर के कसो छ सबै कुरो देखाउने छु। अब अहिले
भन्दै आजलाई कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त नमस्ते।
कहाँ त्यस्तो हुन्छ, तरबारको धारमा तरबारको धारमा तरबारको धारमा हिँड्ने सङ्कल्प गरिसके पछाडि सानातिना जङ्गली काँडाहरूसँग डराउनु हुँदैन।
डाइरेक्ट खतरा छ त।
अस्ति हाम्रो ट्रेकिङको तर्वा थिम नै यही थियो। कस्तो राम्रो फुलहरू फुलेको छ है,
कहाँबाट आयो है त्यो मुना है?
तर सबै झऱ्यो यार। अब यहाँ चाहिँ यस्तो राम्रो राम्रो फुलहरू फुल्छ, तर ग्राउन्डमा मासतिर भन्दा पनि ग्राउन्डमा चाहिँ फुलेर हुन्छ क्या। अस्ति पुस माघमा यहाँ यी स्ट्रबेरीहरू छ, वाइल्ड स्ट्रबेरीहरू। यहाँनिर स्ट्रबेरी व्यवसाय खेती गऱ्यो भने दामी हुन्छ होला के। स्ट्रबेरीहरू यसरी छ।
भुइँमै फलिरहेको हुन्छ है।
अर्को साल चाहिँ बस्यो भने ट्राई गर्ने हो क्या हो, हल्का जमिन लिजमा लिएर। तपाईँहरू के चाहनुहुन्छ, हामी स्ट्रबेरी खेती गरौँ, तपाईँहरूलाई अर्ग्यानिक स्ट्रबेरी खुवाउँ कि नखुवाउँ त सोलुखुम्बुको? Please let us know in the comment होइन त।
कमेन्ट गर्नु होला।
अब हामी अब यस्तो हेर्नुहोस्, यो घरमा चाहिँ पुरै ताला लगाइरहेछ। यस्ता मध्य पहाडी क्षेत्रमा यस्तो 6 लाख घरमा चाहिँ ताला लगाएको छ अरे। यस्तो भव्य घर छ फेरि। आज पानीले गर्दाखेरि मौसमलाई अझ धेरै क्लियर बनाइदिएको छ। र हाम्रो साथमा केवल हामी 3 भाइ मात्र नभएर हाम्रो गाइड पनि हुनुहुन्छ। ज्याकी यहीँ छ, आइज यहाँ इन्ट्रोडक्सन they, यहीँ छ।
ज्याकी।
यो यहाँको एकदम बुढो कुकुर हो, यसलाई यहाँको राम्रै अनुभव छ क्या। ज्याकी यहाँ आइज न, स्टप। भनेको मान्छेको यस्तो राम्रो छ कि आमा पुऱ्याउनु जान्छ हामीलाई काठमाडौँतिर।
ज्याकेट
हामी चाहिँ एकदम इन्जोय गर्दै नेचुरल ब्युटीको इन्जोय गर्दै हिँडिरहेको छौँ। आज एकदम वेदर फुलेको हो यतिको बेलुकामा। अनि यहाँ माथि चाहिँ समाधि स्थल छ, यहाँनिर माथि चाहिँ ठ्याक्कै डाँडोमा, त्यहाँबाट उता सल्लेरी देखिन्छ समाधि स्थल। यहाँ शेर्पा तामाङ हाम्रो समुदायको चाहिँ यहाँनिर लासहरू जलाउन लिएर आउनुहुन्छ। लास्टै भोक लाग्यो यार, आज लास्ट भिडियो नि त टिटी, भोक लागेन भने?
म त दिउँसो आएर चाउचाउ भात हालेर गएको,
ए तपाईँ त अनि के
चिसो चिसो थियो।
के के हान्न मन छ मलाई त, के के हान्न मन छ यार, के गर्नु। ओहो लाली गुराँसहरू नि फुलेका छन्, कति राम्रो छ हाम्रो ठाउँ।
यहाँ कस्तो घमक्क फुलेको छ अस्तिसम्म।
यस्तो ठाउँमा यो किसिमको फुलहरू कति धेरै फुलेको छ है बा। यो चाहिँ एकदम जाडोमा फुल्ने फुल हो कि यो, धेरै अगाडिदेखिको अब लास्टमा अन्तिम अन्तिम सिजन यो चिसोमा आएर चिसोमा भएर यो बाँचेको मात्र हो। एकदम घाम लाग्ने ठाउँमा चाहिँ यो फुल चाहिँ लगभग सकिसक्यो, फागुनतिरै फुल्छ क्या यो।
गुराँस सुरास
गुराँसको बोट, तर गुराँस चाहिँ छैन यहाँ चाहिँ।
अनि अलिअलि त
यी सल्लाहले आफ्नो साम्राज्य फैलाउँदैछ। तपराज भन्नु नि त यार, तपाईँ यहाँ 2 वर्ष भइसक्यो यहाँनिर आएर काम गर्नुभएको, के हुँदैछ त?
अनुभव
अब तेस्रो वर्ष रिन्यू हुन्छ कि हुँदैन, अथवा यही वर्ष बिचमा क्विट हुन्छ, के छ विचार?
रिन्यू त हुन्छ, तर असार साउनतिर के हुन्छ थाहा छैन।
अब यस्तै हो होइन, अपर्च्युनिटीहरू ग्रोथ चाहिँ अलि हुँदैन, तर जे होस् पिस अफ माइन्डको लागि चाहिँ एकदम राम्रो छ। वा
वाह सेतो गुराँस
सेतो गुराँस, गुराँसको यहाँभन्दा अझ माथि 300-400 मिटर माथि पिकी रत्नाङ्गी पिकमा गुराँसको भिडियो मेरो पोहोरको पनि छ, हेर्नु होला। अनि यो साल पनि हामी ल्याउँछौँ, पोहोरभन्दा यसपालि अझ धेरै धेरै गुराँस फुल्दैछ, किनभने जङ्गल बडे वन जङ्गल डढेले गर्दाखेरि एकदम कम भइरहेको थियो। कस्तो दामी भयो यहाँ त।
चाहिन्छ के अरे पनि भन न, कस्तो दामी है पानी वाटर ड्रपलेट्स।
भयो
म पख्नु म भिडियो बनाइदिन्छु ल। लु लु
पानी पऱ्यो, उकालोमा त एक नम्बर हानेर लत्तै उकाल्नुपर्छ। आया अब यो स्थानीय निकायले गरेको काम मैले धेरैचोटि भनिसकेँ। यहाँनिर पहिला धेरै गाह्रो थियो, हिँड्नलाई बाइकहरू चिप्लिन्थ्यो, काहीँ काहीँ त यस्तो फस्थ्यो है। यो चाहिँ सोलुमा चाहिँ एकदम एक नम्बरको काम भएको छ है, यो एक नम्बरको।
यो त पुस्ता अर्को पुस्तालासम्म पुग्छ नि त यार, यस्तो कुरोमा ठग्ने होइन नि त। बरु खान पाएन भने मागेर खानु के, मागेर खानु ठिक छ, तर भ्रष्टाचार नगर्नु। यो एकदम राम्रो काम छ है। खाना पनि पच्ने गरी खानु नि यार है। 25 अर्ब ल्याएर 14 अर्ब त झुवाम अरे, हाम्रो टाउको देखाएर ऋण ल्याउने अनि झुवाम। यो तीन दलीय सिन्डिकेटले त देश खतमै हुने भयो। अब यस यो के को च्याउको टिमुरको बोट, यो टिमुरको बोट, टिमुरको बोटमा एकदम काँडाहरू हुन्छ है, यसरी काँडाहरू हुन्छ अनि काँडाहरूबाट चाहिँ बस्नुपर्छ, टिप्दाखेरि गाह्रो हुन्छ है।
च्याउको टिमुरको चाहिँ हो।
अब यो टिमुर चाहिँ लेकमा एकदम स्पेसल कुरा, बडीलाई तताउनु पऱ्यो नि त होइन। बडीलाई तताउने उपाय के के छ तपाईँलाई थाहा?
बडीलाई हिट पार्नु पऱ्यो नि त।
के छ र अस्ति भन्नुहुँदै थियो सर, एउटा मुढो भयो, आगो भयो, अर्को के भयो त्यो एक्ज्याक्ट वर्डै आएन मलाई।
एउटा भन्नु त। आगो भयो भन्नु न, एक्ज्याक्ट वर्ड भन्नु पऱ्यो नि, जेनरल भन्नु, इन जेनरल।
बडीलाई तताउने एउटा त अब एक्सर्साइज भयो, एउटा आगो भयो, अर्को के भयो त अनि अर्को फुड भयो होला लु, अर्को अब अलिक भन्नु नमिल्ने कुराहरू भयो होला।
रुई फुई र दुई, रुई फुई र दुई भन्न मिलिहाल्छ। दुई भनेपछि अब त्यहाँ के के दुईजनाको एक्टिभिटिज के के हुन्छ सबै आउने भयो। के कसो भन्छ
36बाट पनि बढी त तात्ने नै हो के रे, तात्न त।
छत्तिसवाला त कता त्यसलाई
अब रुई दुई र फुई, कटन लुगा भन्न खोजेको।
फुई भनेको चाहिँ ए
फुई भनेको आगो। तिम्रो चाहिँ ऊ हाम्रो गाइड लखर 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 कता हिँड्यो यो गाइड? ओ गाइड यता कि यता?
He knows where we are going.
ल है अब हाम्रो कता हो? ल यसले यता भने है, एक्ज्याक्टली थाहा कि यसलाई हामी कता जान्छ। यताबाट चाहिँ रातनागे जान्छ, यताबाट चाहिँ अब हाम्रो आलु डेस्टिनेसन भइहाल्यो।
Greenery है।
यसरी राम्रै जे होस् अन्तर्राष्ट्रिय पर्यटक आउने ठाउँ हो यसरी होइन, साइनबोर्डहरू राखिएको छ, यो पनि राम्रो काम हो।
यहाँ राखेको थियो बाँदरले उडाएर लगेछ
यहाँ चाहिँ अब यस्तो पानी बग्छ नि बर्खामा,
तीव्र गतिमा भयो।
बाटो बाटो पानी बग्छ, सोलुमा पानी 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 भयो मेरै मन पनि भने जस्तै।
पानी पानी हो गए।
के रहेछ भने नि सर, सल्लाहको पात चाहिँ एकैचोटि सबै नझर्ने रहेछ कि। अनि हेर्नु कस्तो मजाले अब यो माथिको कलिलो अनि यो तलको चाहिँ है पहेँलो लाइट कलर चाहिँ एकदम कलिलो होला, अनि पछि यो हरियो एकदम डार्क कलर ग्रिन चाहिँ पुरै पुरानो चिप्पेको के। आहा यो प्राइभेट हो है, फेन्सिङ गरेको छ यहाँ, कति धेरै प्राइभेट उ छ।
यो पनि टिमुरकै बोट
फेरि टिमुरको बोट आयो, यसरी लेउहरू है लाइकनहरू राखेको हुन्छ है, कस्तो मजाले। आहा यस्तै छ हौ हिमालमा। अब यहाँ नयाँ मान्छे देख्दाखेरि नि कहिलेकाहीँ त खुसी लाग्छ है, एकदम कममा नयाँ मान्छे हुन्छ। अझ यहाँ त विदेशीहरू पनि देख्न पाइन्छ अलिअलि। यसरी मजाले चिरिएको छ दाउराहरू। अब होइन पुस माघमा त चाहियो, बर्खामा पुरै चिसो हुन्छ, यस्तै हुन्छ। योभन्दा अझ वर्स हुन्छ क्लाइमेट, बेला बेलामा खोल्छ त्यहाँ धुम्म भइहाल्छ। पिरियड भएको केटीको जस्तो मुड स्विङ हुन्छ, वेदरको पनि मुड स्विङ हुन्छ। हिमालमा बस्ने मान्छे पनि मुड स्विङ हुन्छ होला है वेदरले गर्दाखेरि के, खालि मुड स्विङ मुड स्विङ भन्छन्। अघि हामीले के यो ज्याकीलाई हामी चाहिँ उतातिर गइदिनु भए के गर्थ्यो होला है यसले?
फर्किन्छ होला सेन्टले।
अँ सेन्टले फर्किन्थ्यो होला ऊ। यो एक्जामिन पुरा हाम्रो सुरक्षामाथि केही खतरा छ कि भने सुँग्दै हिँडिरह, भालुहरू बिचमा चितुवा सितुवा केही हुनसक्छ भनेर पुरै पुरै यसले चाहिँ यो एरिया चाहिँ एकदम भालुहरू माथि माथि तलबाट माथि जाने, माथिबाट तल आउने एरिया हो के, किनभने यहाँ एकदम घर छैन के, त्यही भएर एकदम रिस्की एरिया हो क्या जसन सर, साँच्चै हो।
हो।
त्यही भएर हामीलाई कुकुरले एकदमै स्मेल लिँदै हामीभन्दा लगभग ऊ जहिले पनि 100-150 मिटर अगाडि छ, किनभने केही पऱ्यो भने यिनीहरूलाई नपरोस्, बरु जे होस् मलाई होस् भनेर के, अथवा उसको त्यो पावर छ नि त। कुकुर जस्तो लोयल केही पनि हुँदैन है। मान्छे गाली गर्दाखेरि कुकुर भन्छ नि, तर त्यो एकदम गलत शब्द हो। आइज ज्याकी, यता आइज। ल है, अब हामी आइसक्यो नजिक नजिक। यो इलाकामा चाहिँ एकदम घरहरू यहाँबाट तलतिर पनि घरहरू छैन, एकदम जङ्गल छ। त्यही भएर यो इलाकामा चाहिँ भालुहरू क्रस गर्ने, चितुवाहरू क्रस गर्ने, मृग पनि मैले एकचोटि मृगै देखेँ, कति एकचोटि होइन दुई तिनचोटि देखेको यहीँनिर।
मैले कैयौँचोटि देखेको छु यार छुनाक्पु।
हामीले होस्टेल छेउमा देखाएन त त्यो घाँस खाँदै गरेको
तल त यसो देखिन्छ, यहाँ पनि होइन भन्नु खोजेको एकदम यो चाहिँ एनिमलहरूको पास हो क्या यो एरिया, यो इलाका चाहिँ।
दसौँचोटि देखेको छु मैले।
अब 11चोटि देखेनौ के अरे आज,
चाहिन्छ त्यहाँ हो नि।
10चोटिमा देखेर हुँदैन। ऊ चरा, हिउँ चरा आयो, चुचुच चुचुच। लास्टै भोक लागिरहेको आज खेलियो नि त झरो, टेबल टेनिस खेलियो। आजको man of the day भनेर चाहिँ तब्रा चाहिँ भइहाल्यो।
match आज कसरी जित्नु नपाउनु।
आज मैले हारेँ यार, धेरै हारेँ यार, किन हारेँ यार? ऊ
तिन म्याच त तिमीलाई त मैले सोध्छु सेटमा हराएँ।
हरायो यार आज। भोलि त्यसको बदला म चुन चुनके लिन्छु म।
अच्छा
बाटो हेर्नु भएको छ नि तपाईँहरूले, बाटो यसरी बाह्रै मासे बनाएको छ, यति भएपछि पुग्यो नि होइन।
अनि
रिसोर्सको व्यवस्थापन गर्न नजानेको हो क्या हामी।
लोकलहरूले पनि इम्प्लोइमेन्ट पायो।
पायो। अब यो बाह्रै मास बाइक चढ्ने चल्ने भयो है। ल अब म यहाँनिर हामी छुनाक्पु आइसक्यौँ। छुनाक्पु चाहिँ देखाउँछु तपाईँहरूलाई। छुनाक्पु चाहिँ एकदम प्रपर शेर्पा गाउँ भयो। तलतिर चाहिँ अब अलिकति मिक्स बस्तीहरू पनि छ। यहाँ चाहिँ तिब्बतीन गीत बजिरहेको छ, तपाईँहरूलाई थाहा छ। शेर्पाहरू चाहिँ माथि माथि बस्ने होइन, तिब्बतको बोर्डर छेउछाउमा बस्ने जातिहरू। त्यही भएर शेर्पाहरूको कल्चर भाषा चाहिँ तिब्बतीहरूसँग जे होस् बुझ्छ अरे। तर तिब्बतमा पनि शेर्पाहरू चाहिँ एकदम थोरै छ अरे, नेपालमै धेरै छ क्या शेर्पाहरू। शेर्पा तिब्बतमा, चाइनामा चाहिँ के भन्छ, के अरे जनजाति त नभनौँ, थोरै भएको माइनोरिटी ग्रुपलाई चाहिँ स्याउसु मिङचु भन्छ क्या।
कुन भाषाको गाना हो जानै पर्दैछ।
ल है तपाईँहरू यहाँ कस्तो मिठो, आहा, तपाईँहरूले फिलै गर्न सक्नुहुन्न कि यो ठाउँमा नआएसम्म के। ल हेर्नुहोस् गाउँमा अब अहिले यहाँनिर नयाँ गुम्बा बनेको छ। अलिअलि गाउँमा पनि मान्छेहरू एकदमै यङ जेनेरेसन त कोही पनि छैन। यो नेपालको मात्र होइन, सबै विकसित देशको पनि समस्या हो यो चाहिँ। अब युथहरू जहिले पनि अपर्च्युनिटीको लागि मुभ गर्नु परिहाल्यो। कस्तो मजाले टुम्नाको धुन बजिरह। ल अब यहाँनिरको टुल्सहरू पनि देखाउँछ है। अब यो त उता नै हुन्छ। यो चाहिँ अब
कति भयो आमा हजुर?
30 बजेको 130 भयो।
घाँसहरू सोर्नको लागि, घाँसहरू सोर्नु यो त्रिशुल।
260।
खुजुरा त छैन।
यति नै हो खासै, अरू के छ यहाँ?
खुजुरा छ तपाईँसँग?
हजुर कति छ?
हजारको 1000 रुपियाँ।
1000 रुपियाँ त ला पुग्दैन त।
म उताबाट साटिदिन्छु नि त, लाम्पासाङ दाइकोबाट साटेर आउँछु नि त अहिले। ल
ल ल
ल ल अहिले हामी लाग्यो आमा।
ल 260 भयो कि?
ल
ल ल ल।
260 भयो।
ल ल यताबाट जाउँ। ल है आलु हन्टिङ सक्यो, अब हामी चाहिँ थोरै चिया खान जान्छौँ त्यहाँनिर।
किन हामी एक पाथी अर्को लाने,
अहिले लिएर छैन होला आमाको,
एक पाथी अझ राख्नु मिल्छ आमा? आफूलाई पुग्दैन।
हालिदिनु न त, हालिदिनु, हालेर ल्याउनु एक पाथी। ल हालेर ल्याउनु, फेरि किन आइरहनु छ यहाँनिर।
हजुर
कस्तो राम्रो छ हौ यार। अब के गर्नु, यस्तै कुराहरू हेरेर एकदम आनन्दित हुनुपर्ने हुन्छ क्या हामी। मलाई चाहिँ यस्तो आर्ट्सहरू पनि गर्न मन लागिरहेछ है, बेसिक कन्सेप्टै थाहा छैन, त्यही भएर यी पानी यसरी छ मजाले।
यस्तो चाहिँ पहाड तराईतिर पहाडतिर चाहिँ कर्कलो हुन्छ, यहाँ चाहिँ अर्कै टाइपको के लेकाली कर्कलो भनौँ न, पानीको छेउमा सुँगुरले चारो खान्छ नि यसको लास्ट चाहिँ। अनि अर्को साल हामी जग्गा लिजमा लिएर स्ट्रबेरी पनि खेती गर्न सक्छौँ। यहाँ स्ट्रबेरीको धेरै सम्भावना छ। यहाँको रुखहरू हेरौँ है त, यहाँ सिमसार यो सिम भयो, पानी लास्टै छ। यी देखायो भन्नु होला जुत्ता होइन, जुत्ता देखाएको होइन। ए मजाले गहुँ यस्तो चाहिँ के गरेछ, आधी गहुँ आधी आलु अथवा आधी गहुँ आधी उतापट्टि आलु छ, उवा हुन्छ है। अब यो एकदम घाम लाग्ने सिजन चाहिँ एकदम दामी हो क्या। अनि यहाँको रुखहरू हेरौँ, वाह है। ट्रेकिङ जानुभएको छ भने त यो खासै अनौठो कुरा चाहिँ होइन है, तर यही रुखभित्र अर्को होइन, यो रुखलाई जाडो हुन्छ भनेर लुगा लगाएको हो के होइन जसन सर, यो रुखलाई जाडो हुन्छ भनेर यो यस्तो यस्तो लुगाहरू लगाइदिएको छ कि भुवा। नेचरले एकदमै सबैलाई मिलाएर लिएर गएको छ। ज्याकी अब कता जाने हामी, कता जाने सुँग्दै? अगाडि हामीलाई केही खतरा छ कि छैन? छ कि छैन खतरा? ए खतरा छ कि छैन भने साथी त पुरा। आहा, यहाँ चाहिँ अलिक धेरै पानीहरू सेपिलो भएर यो चाहिँ फुलिसक्यो क्या। यो चाहिँ भोलि पर्सि पुस माघमा फुल्ने फुल हो क्या। अहिले चाहिँ मरिसक्यो भनौँ न, यो बुढो भइसकेको। यी कल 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 पानी छ। आहा, कस्तो मजाले रातो भएको। यता पनि हामी देख्न सक्छौँ। आहा, यहाँ चाहिँ एकदम ठुल्ठुलो भइसक्यो पुरा। यस्तो छ लेकतिर। अब एकदमै प्रोग्रेसिभ गाउँ हो यो। शेर्पाहरू हुनुहुन्छ, अधिकांश शेर्पाहरू प्रायः जसो ट्रेकिङहरू यस्तो पर्यटन व्यवसायमा गर्दा गर्दै विदेशतिर हुनुहुन्छ यहाँ पनि। र अहिले पनि धेरै पर्यटन व्यवसायमै हुनुहुन्छ केही पुस्ताहरू। अब अहिले चाहिँ यो निकुञ्ज सामुदायिक वनको छेउछाउको घरहरू बनाउँदाखेरि चाहिँ यो प्रकृतिको रङसँग मिल्ने गरी लगाउनु पर्ने भएर यस्तो हरियो जस्ताहरू होइन, हरियो जस्ता हरियो लगाउने गरिएको छ। र अब हामी आइपुगेका छौँ। हेर्नुहोस्, यहाँ पनि यस्तो उकालोमा नै मजाले बनाएर गाडीहरू जाने बनाइएको छ कि। यो गाउँमा मेन चाहिँ अब कृषि नै हो। र यहाँ दुध सङ्कलन हुन्छ, एकदम राम्रो दुधहरू धेरै फल्ने ठाउँ हो। र यसरी चिसो ठाउँको विशेषतै भइहाल्यो यो। ओइ कान्छा ओइ ल यी यसरी हेर्नुहोस्, यो चाहिँ यसपालिको लटमा काम भएको क्या, यस्तो खत्तम हुन्छ हिलोले गर्दाखेरि। गुम्बा उ त्यहाँनिर गुम्बा एकदम अलमोस्ट रेडी भइसकेको अवस्था छ। यो गुम्बालाई चाहिँ एकदम धेरै यहाँबाट बाहिर विदेशमा बस्ने मानिसहरूले चाहिँ धेरै सहयोग गरेर चाहिँ गुम्बाहरू बनाउनु भएको छ आफ्नो ठाउँको लागि। देख्नुभयो होला नि। अब अझै फर्दर अलिकति अगाडि जाउँ। आहा, यहाँ त पहिरो पो आएछ त यार। यो चाहिँ मालिङ्गो है। यसबाट चाहिँ पहिला अब जस्ताहरू बनाउने, यसैको भकारी बनाउने, यसैको होइन बारहरू बनाउने। अब यहाँको खाने यहाँ चाहिँ यस्तो बारहरू लाउनु पर्ने हुन्छ, किनभने मृगहरू धेरै मृग भालुहरू आउँछ, त्यस कारणले यो चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ काम भइ नै रहेको रहेछ। के छ हालखबर? यो चाहिँ हाम्रो अघि त्यहाँ चिम्नीमा धुवा उड्ने दाईको घर, उहाँ दाईको घर, ल दाईको घर How are you? Fine? All good? Say something about your village. Tashi Delek. ल चाहिँ दाईको घर यो चाहिँ एकदम, he is the owner. आहा, एकदम राम्रो गाउँ छ, पानी 24 घन्टा। Say something about your village दाई, भनिदिनु पऱ्यो केही कुराहरू। तपाईँ लाउनु भएको यो? ए आहा, स्वर्गीय आनन्द छ।
Sometime mood off.
Sometimes mood off. Why mood off? No mood off. Please speak something about your village. दाइ यो घर बनाएको कति वर्ष भयो लगभग?
घरलाई यो त 50-60 वर्ष
यो मध्य पहाडी क्षेत्र भन्दा नि पूर्वको घरहरूमा चाहिँ एकदम धेरै लामो के, तपाईँको पूर्व हाम्रो धादिङ नुवाकोटतिर त यति लामो घरहरू हुँदैन नि, अलिक कमैको हुन्छ।
लम्बा त्यतिको बना।
यहाँ होइन लामो नि हो नि। अनि यो घरहरू सबै माटोको है। तल्लो छेडीमा चाहिँ गाईहरू राख्ने होइन दाइ, तल्लो छेडीमा चाहिँ गाईहरू राख्ने, अनि त्यो गाईहरूको हिट माथि मान्छेलाई पनि जान्छ। खुल्ला छ दाइ? यी नभन्दै गाई, आहा क्या तातो हुन्छ यिनीहरूलाई। गाई दुध दिनु न अलिकति। यहाँ दुई तिनवटा गाई, यतिवटा मात्रै हो दाइ? कता उतापट्टि हो? ल यसरी चाहिँ हाम्रो हिमालतिरको जनजीवन हुन्छ है। आइया नि ल यसरी दाउरा चाहिँ सबैतिर थुपारेर राखिसकेको छ। यो कुखुराको खोर चाहिँ अब कुखुरा चाहिँ खासै हुँदैन है यहाँ चाहिँ, कुकुरको हो। ए यो जस्ता चाहिँ तपाईँहरूले पछि लाउनु भएको होला है? ए ए पहिला पहिला काठ थियो अनि यो ए काठपछि यो हो। यहाँनिर हाम्रो मालिङ्गोको बनाउँदै हुनुहुन्छ। यो सिप गर्ने मान्छेहरू पनि धेरै अब नयाँ पुस्ताले बिर्सिसकेका छ। ए यस्तो राम्रो राम्रो गाईहरू छ कि। ए साँच्ची दुधको कुरा यहाँनिर गरौँ न,
हजुर।
दुधको कुरा यहाँ गरौँ न।
ए दुध चिया छ?
यहाँ हेर्नु गाई कत्रो कत्रो छ अनि दुध फाँचो हेर्नु न,
ल्याइदिन्छ त, कसले ल्याइदिन्छ त अनि त्यसो?
ल्याइदिइहाल्नुहुन्छ नि। अहिले आउँदा कुरा गरौँ ल। ल यी गुम्बा, यो बाटो कस्तो राम्रो बाटो बन्यो हेर्नु न। यो सबै अब यहाँनिर एनी टाइम गाडी, यहाँनिर पहिला गाडी ट्र्याक्टर पनि फस्थ्यो, अहिले
टिप्परै आयो कि फर्काउनु।
त्यहीँ तलको ढुङ्गा यहाँ माथि ल्याएर राख्दाखेरि अब यो चाहिँ कति व्यवस्थित भयो त, कति सहज भयो। यहाँ चाहिँ यसरी मजाले लागिसक्यो है, यहाँनिर दाना पनि लागिसक्यो। अलिकति गयो तल तल गयो भने चाहिँ दानाहरू लागिसक्छ। सबै घरमा जाने बाटो पनि बनाइएको छ। आज चाहिँ मैले एकदम तपाईँहरूलाई राम्रो टुर दिएँ है यो हाम्रो इलाकाको। यो मानेहरू यताबाट अर्को घरमा जाने ठाउँ छ, यो साह्रै राम्रो गाउँ छ हौ। आहा ऊ कति राम्रो लामपुच्छ्रे, ओ लामपुच्छ्री नभाग न तिमी यार। यहाँ चाहिँ साइक्लिङ रुटहरू पनि हो है, यो साइक्लिङ रुटहरू भयो, त्यही भएर यसलाई चाहिँ अपडेट गरेको छ। यहाँबाट सर्टकट निक्लिनु मिल्छ तल बजार जाने बाटो, वे टु मोनास्ट्री। यता घर पनि छ एकजना दाइहरूको। ओके अब let's look at the monastery है। अन्तर्राष्ट्रिय रूपमा चिनिएको गाउँ छुनाक्पु, किनकि यहाँ साइक्लिङ रुटहरू छ, यस्तो प्योर नेचर छ, शेर्पाहरूको गाउँ। यो चाहिँ ढोडहरू चाहिँ मकैको ढोड चाहिँ यो तलबाट किनेर ल्याइएको, यहाँ मकै अलिक हुँदैन भने पनि हुन्छ लगभग। यसरी तपाईँहरूकोतिर परालको मकैको धेरै स्टोर देख्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ सोत्तर के सोत्तर कन्स्ट्रक्सन अझै जारी नै छ। गुम्बा पेन्टिङ भएपछि भोलि पर्सि म यहाँनिर समर स्केप गर्न आउँछु। यो गुम्बा चाहिँ चारै दिशाबाट हेर्दाखेरि उस्तै देखिने, तर यो चाहिँ यताबाट फ्रन्ट, यहाँनिर चाहिँ उत्तर दक्षिण यसको गुरु योजना मास्टर कपी छ यहाँनिर। आहा, बनिसकेपछि कस्तो हुन्छ होला है यो? बने पछाडिको पनि फेरि भिन्दै भिडियो आउँछ है तपाईँहरूलाई। ओए
गर्नुहुन्छ
आमा, यो को कालीगढले गरे होला यो काम? भैयाहरूले नै गरे होला है?
खै कस्तो कारिगर
आहा, यो नेपालीले गरे होला। नेपालीहरूको यो कला चाहिँ एकदम डेन्जर रहेछ क्या। हाम्रो यो सोलुखुम्बुको मान्छेहरू, यो गुम्बा बनाउनेहरू चाहिँ लद्दाख भुटानसम्म जाने रहेछ क्या। हाम्रो क्षमता यो रहेछ। राज्यले यो क्षमता, यो काम गर्ने मान्छेहरूलाई चाहिँ चिन्नु पऱ्यो कि होइन? लाखौँ लाख लिएर आउँछ नि त मान्छेले पैसा। आहा आहा, यहाँनिर चाहिँ अब तेल सेल बत्ती राखेर बाल्ने होइन, ए वानै छ। अनि यो चाहिँ माथि भइहाल्यो। एकचोटि माथिको पनि हल्का दिउँ के काम भएको छ। यहाँ काम अहिले पेन्डिङमा छ है। हाम्रै हो ठाउँ। आहा, के हो फुटेछ त यहाँ त यार। काम A1 हुन्छ कि यहाँनिर। आफ्नो समुदायको लागि गरेको काम शेर्पा कम्युनिटीमा कहिले पनि त्यस्तो कमसल काम हुँदैन। यो चाहिँ एकदम राम्रो हो है। वाउ, यतापट्टि हामी पहिला बसेको होस्टल। यो गाउँको बारेमा मैले तपाईँहरूलाई पहिला पनि भने होला, एकैजना व्यक्ति यहाँनिर भेडा र चौरी राख्दा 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 राख्दै भेडा चौरीले फाँडेर चाहिँ सेटलमेन्ट बनाएर अब उहाँ छोरा नाति छोराहरूलाई दिँदा नाति पनाति हुँदै यसरी चाहिँ गाउँ क्रिएट भएको भन्छ क्या। यो चाहिँ डोम,
माथि पनि जाने हो कि?
माथि जानु हुँदैन। पानी पर्यो हसिना झऱ्यो दाइको रुमाल। ए यतापट्टि आहा 360 डिग्रिजको भ्यू दिनुपर्ने भयो यार। जाउँ सर यसरी जस्ट फर you है, यस्तो रिक्समा राखेर आउँदैछु। अब भोलि पर्सि मेरो भिडियो आउन सक्छ। माउन्ट एभरेस्ट चाहिँ भन्दिनँ म जसन सर, माउन्ट एभरेस्ट चाहिँ भन्दिनँ, तर एउटा पिक चाहिँ चढ्ने मलाई पनि रहर छ। तपाईँहरू मेरो पिक चढेको भिडियो हेर्ने कि नहेर्ने?
6-7 हजार मिटरसम्मको चढिदिनु नि।
त्योभन्दा अगाडि एउटा कुरो चाहिँ चढ्नु पऱ्यो पहिला। यस्तो छ है, पुरै चक्कर लाएर मान्छेलाई उस्तै पऱ्यो, यहाँ लड्ने चान्सेस हुन्छ।
त्यो त भित्रै राख्नु होला सर एकछिन
के
क्यामेरा।
क्यामेरा यसरी बस्दै हिँड्ने हो नि त, कहाँ त्यसरी हिँड्ने हो त, बस्दै हिँड्ने हो। लास्टै अग्लो रहेछ नि यहाँनिर पिलर हेरौँ न कस्तो दामी छ है। आम्मा, यो कसले गरेको यार? यो त दामी छ यार। यो त यहीँको मान्छेले गरे हो सर। यो कन्ट्र्याक्टरहरूले चाहिँ यो पिलर मात्र खडाको गरेको हो। यहाँ पनि काम गर्ने मान्छे लगभग 50-50 नै हो क्या। ढलान सलान गर्ने चाहिँ अब सायद हाम्रो बिहारका छिमेकी बन्धुहरू। Yes, you made it.
Yes,
हाम्रो यो नेपालको कलाहरूमा चाहिँ ड्र्यागन हुँदैन क्या, चाइनिजहरूको होइन थाईहरूको पनि ड्र्यागन हुन्छ क्या अरे।
भुटनिजहरूको ड्रागन, आफूलाई ड्रागनबाट उत्पत्ति भएको सन्तान मान्छन् के। फेरि यतापट्टि यस्तो दामी रहेछ यो, फेरि के बनाएको होला है,
यसो अब किचन हो कि किचन दिमागहरू
थाहा हुनेले कमेन्ट गरिदिनु होला। किचन होला। ल अब हाम्रो टुर सकियो, अब हामी चिया खान जान्छौँ। त्यहाँनिरको फेरि देखाउँछु म तपाईँहरूलाई, शेर्पाको घरमा जाँदैछौँ, कस्तो छ त है त, एकदम देखाउँछु। ल यी यसरी चाहिँ बिहानै बिहान अब पहाडतिर अलि तराईतिर चाहिँ तुलसीको बोट हुन्छ है। अब यहाँ उहाँहरू बौद्ध धर्मावलम्बी, त्यही भएर यो अब यो यहाँनिर यो बालेपछि बास्ना आउँछ, बास्ना आएपछि हरेक कुराहरू राम्रो हुन्छ नि त। मान्छेलाई पनि भिन्दै किसिमको जाँगर चल्छ, नयाँ मुड हुन्छ,
इन्सेक्टहरू भाग्छ।
किराहरू भाग्छ, घरमा एउटा गुड लक हुन्छ भनौँ न। पानीले हामीलाई भिजाइसक्यो, अब हामी दौडेर भाग्नेवाला छौँ। यहाँनिर चाहिँ छोप्नु भएको छ, अन्त चाहिँ छोपेको छैन। यस्तो यो मालिङ्गो आम्माम, यो मालिङ्गो यत्तिकै खेर गइरहेको यार। यसलाई कमर्सियल युज गरेर बाहिरबाट प्लास्टिकको कुराहरू आयातलाई कम गरेर आफ्नै देशमा पैसा घुमाउन सके राम्रो हुन्थ्यो। अब दौड्यौँ होला है जसन सर, म त दौडिन सक्छु, मेरो त भिडियो लामो हुन्छ कि नभए। ओ भोक लागिसक्यो यार मलाई। स्थानीय निकाय भएपछि यो काम चाहिँ धेरै राम्रो काम भएको छ। देश पनि एउटा द्वन्द्वबाट ठुलो भुमरीबाट बाहिर निक्लियो र यसरी खानेकुराहरू दाईहरूको यो प्राइभेट जङ्गल हो। अब हामी यहाँ आइसकेका छौँ।
आइसक्यो आइसक्यो आइसक्यो।
ए
चिया एकदम पाकेर रेडी।
ए हे ल,
पानीमा त्यसरी कहाँ दौडिने त यार।
अघिको गाउँ घर दाईहरूकै हो त्यो निगालो बुनिरहेको। ओहो, मैले अब तपाईँहरू गाउँलाई पुरै भाइरल बनाउनु भयो।
हजुर सर, गाह्रो हुन्छ। ए हुन्छ नि त, भइहाल्छ।
चिया गरौँ न।
यहीँ
अर्को साथी तपाईँ
हामी आयो भनेर पढे जस्तो गर्नुभएको कि जस्तो लागिरह कि साँच्चै पढ्नुभएको?
पढेर ह्यान्डराइटिङ गरेको।
ओहो हो, ह्यान्डराइटिङ गर्नुभएको। ओ कस्तो राम्रो, वाउ, केही गर्ला चाहिँ यसले पनि। नानी बत्ती बाल त, म चाहिँ ला
बत्ती त भइसक्यो अनि कसरी?
चिया चिया
ल चिया खानुपर्छ, यो झ्याल खोल्नु पऱ्यो। आज चाहिँ पुरै शेर्पाहरूको घर अलिक मजाले भिडियोमा देखाउनु पऱ्यो।
चिया है।
शेर्पाहरूको घरमा चाहिँ भित्र कस्तो हुन्छ यो झ्यालहरू, यस्तो मजाले यो तामाको भाँडाहरू, पहिलाको भाँडाहरू भनौँ न, सबै यो 15-20 हजार पर्छ अरे एउटै प्लेटको।
भोलिमा एक प्लेट छ कि
त्यतिमा पनि दिनु हुँदैन उहाँहरूले, बेच्नको लागि हुँदैन। पहिलो कुरो यो खाले काम गर्ने मान्छे अब अहिले भेट्दै भेट्दैन, त्यो छ। अब यी थर्मस त अब एउटै घरमा 4-5 वटा, हाम्रो घरतिर एउटा पनि हुँदैन, फ्रिज हुन्छ। उतातिर फ्रिज, यहाँ त अब वातावरण आफै फ्रिज भयो, यहाँ चाहिँ थर्मस है। अब यो बियर खाने गिलास त सबैतिर भइहाल्यो।
म यहाँ
अनि अब यी यो त यतैतिरको त होइन के अरे, यो पुरानो सामसङ टिभी, आहा कति राम्रो छ, ओल्ड is gold. यहाँनिर चाहिँ एकचोटि देखाउनु त सर बत्ती बालेर। दाइ यहाँ एकचोटि थोरै आउनु त,
अँ
बत्ती छैन के?
यहाँनिर आफ्नै छ नि त। यी यो चाहिँ के हो दाइ?
कुन चाहिँ?
यो
त्यो चाहिँ देउता र पानी चढाउने
करुवा। ओ छुनु हुन्छ छेत्रीले?
सुन्छ।
ए यो त अब यो चाहिँ यो ऊ हो, तेल हालेर उबाल्ने, पानी चढाउने।
पूजा गर्नलाई चाहिँ छुनु त्यो चाहिँ पानी चढाउने किटले उताको चाहिँ
ए अनि यो चाहिँ आहा ठेकी है।
त्यो चाहिँ पुरै ठेकी
आमामामा यो एन्टिक कुरा छ नि यो ठेकी है। अनि यो पहिलेदेखि यस्तै हो कि पछि पछि यो अलिक बुढो भएर यो बाँधिदिएको?
पछि बाँधेको त्यो चाहिँ
ए यो चाहिँ तपाईँहरूको बिहेमा युज हुन्छ यो?
कुन चाहिँ? यो त छ्याङ हालेर पुरै युज
ए छ्याङ हालेर लाने हो?
ल यतिखेर पनि लाने चाहिँ होइन।
ए हामीलाई पनि छ्याङ हालेर खुवाउनु पऱ्यो नि तपाईँले।
पूजा सुजा पूजा सुजा हो त्यो चाहिँ केटी माग्न जाँदा
यो के हो? आ ल केटी माग्न जाँदाखेरि ल हेरौँ है त, यो चाहिँ घरमा सदस्य बढाउने केटी माग्न जाँदाखेरि यहाँ चाहिँ के हाल्ने दाइ? आहा कस्तो राम्रो छ
यो भित्र त रक्सी कि के हाल्छ नि त।
हो र दाइ। केटी माग्न जाँदा यसमा चाहिँ के हाल्ने?
रक्सी।
ओहो है, शेर्पाहरूको पनि एकदम रक्सी चल्छ है।
चिसो ठाउँ भएपछि चल्ने नै भयो नि।
पुङ भन्ने त्यसलाई भन्छ पुङ।
यसलाई पुङ भन्छ? ए तपाईँहरूको भाषामा पुङ। ए ल ल, अब हामी चाहिँ चिया खाउँ।
रमाइलो वेदर भयो आज।
आज चाहिँ मैले राम्रैसँग खिची भन्ने लागेको छ। ल ल, चिया मेरो, यो मेरो चिया हो। आहा, दामी छ यार।
लभली।
A1 local गाईको घिउ हालेर, बटर हालेर, पानी पनि पर्यो हेर्दा हेर्दै है।
मैले त धेरै भयो त सोलुको चिया नखाएको,
अब त केही नदेखिन छोडिसक्यो घरहरू, अलिअलि देखिन्छ।
बादल लागिहाल्यो।
तर अघि चाहिँ राम्रो खिचेको छ।
A1 छ ल। अरू केही छुट्टी खा त? तामाको भाँडा चाहिँ एकदम धेरै हुन्छ अब पहिलाको चलन।
तपाईँकोबाट त अब त छँदै छैन।
दाइहरूकोमा चाहिँ पहिला पहिला तपाईँ भनौँ तपाईँको बा बाजेको पालामा बा बाजेले खाएको थालमा बजेहरूले खान्थे खाँदैन थियो?
कसले
तपाईँको बजेहरूले के बाले बा एउटै थालमा केटा मान्छेले बुढाले खाएको थालमा बुढीले खान्छ खाँदैन खाँदैन थियो है।
आमा खाँदैन।
शेर्पा अनि यो तामाङ कल्चरमा चाहिँ अलिकति भनौँ न कि लेडिजहरूलाई अलिक बढी फ्रिडम टाइपको। छेत्री बाहुनहरूको चाहिँ अब अहिले त होइन, पहिला चाहिँ बुढाले त्यही थालमा खाएको थालमा अलिकति त्यही थालमा खानुपर्छ खान्थ्यो के। मैले देखाएको छु मेरो हजुरआमाले मामाहरूमा
त्यो त खान त खान्छ, खान त खान्छ,
हो, त्यसमा सधैँ खान्छ र।
सधैँ त होइन, आफ्नो हुन्छ थाल।
सधैँ हो
ए त्यही जुठोमै खाने
जुठोमा त कहाँ खान्छ त, सफामा खान्छ।
हो र? त्यही त मैले जुठै भने के, जुठै छोड्या हुन्छ के। त्यही त
अलिकति छोडिदिन्छ, खाना पनि छोडिदिन्छ अलिकति थोरै थोरै देखियो।
खाना पनि छोड्या हुन्छ क्या है। तपाईँहरूले पनि देख्नुभयो नि। अझ बाहुन कल्चरमा चाहिँ धेरै डोमिनेट हुन्छ।
सुरुमा चाहिँ बुढाले चाहिँ खाना खान्छ एउटा थालमा, अनि खाना खाइसकेपछि थोरै यति यति जस्तो होइन, अनि त्यसपछि त्यो त्यसै थालमा छोडिदिन्छ, अनि त्यसै थालमा चाहिँ अनि खाना थपेर चाहिँ बुढीले चाहिँ अनि खान्छ नपखालिकन।
हो, यो छेत्री यो थकाली तामाङ अनि त्यहाँबाट गुरुङहरूमा चाहिँ त्यस्तो अब घरको हेड नै अब मान्छे लेडिज मान्छे हुन्छ कि प्रायः जसो घरको हेड नै। अनि केटा मान्छे चाहिँ बाहिरको अफेयर हेर्ने, केटा मान्छे अन्त जस त्यो अलिकति डोमिनेन्ट हुँदैन छ।
आइ
तैँले भोलि पर्सि बुढालाई चाहिँ त्यसमा खुवाए केटी,
हामी शेर्पाले त कहाँ त्यस्तो गर्छौँ?
त्यही पनि गर्दैन। तैँले त्यो ज्यान ठुलो छ, खाने भए खा, नभए त गोदिदिन्छु भन्दैन। राम्रो ह्यान्डराइटिङ दिन थाली चाहिँ यसले। ल अब यो धेरै गफ नगरिकन चिया सिया खाएर अब बेलुका भात खानु पनि पर्छ।
अब ब्लग
Bye bye. अर्कोचोटि फेरि यो गाउँबाट नयाँ यस्तै इन्भाइरोमेन्ट अर्कै खाले भएको बेलामा फेरि आउँछु र त्यो गुम्बा पनि अब रेडी हुन्छ होला सायद। दाइलाई जसो दाइ गुम्बा कहिले रेडी हुन्छ? दाइ गुम्बा कहिले रेडी हुने हो? रङसङ लाएर कहिले हो?
बिजी छन्।
हजुर
गुम्बा कहिलेसम्म रेडी हुने हो?
अहिले त अब अलिक पछि।
अलिक पछि अब टाइम लाग्छ, त्यस कारणले गुम्बा
ल ढुङ्गा कि के हो यो?
ला थोरै सानो परेछ, पुरै काठको छ है, बाल्टी पनि पुरै काठको छ। आम्मामा है अहिले कतिवटा दुनी छ? यी सानो एउटा ऊ परेछ, ल्याउनु त चम्चा।
मच्छर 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 हो कि के हो यो?
थोरै पौडी खेलेछ, यहाँ पनि छ यी पुरानो दुध। आम्मामा यो त खान पाए त कप कप मजा आउँथ्यो त।
पुरा आग्यो, हामीले आइसक्यौँ त। के दही खायो नि यति कप दियो।
हो दही खायो।
दसैँ सर त्यो भित्र छिर्नु तपाईँ पनि
ल ल
दुईजना अर्को यो सानो छ।
ल पानी पर्यो, अब हामी यसरी छाता जो गरेर घरतिर लाग्दैछौँ। जाउँ हिँड्नु हिँड्दै गरौँ। ल माया र मौसमको भर हुँदैन, मैले बारम्बार भनिरहेको छु। यी अहिले चाहिँ अब ट्र्याक्टरहरूले जोतिन्छ है, ट्र्याक्टर छ त्यहाँनिर, गोरु चाहिएन।
गोरु चाहिएन अब, गाई मात्र, गाई
यहाँ शेर्पाहरूले त गोरु कहिले पनि पाल्दैन थियो। यी आइसक्यो बाढी, आइसक्यो बाढी।
बग्नु थालिसक्यो।
सेन्सर बलेन त, ऊ बल्यो बल्यो
बल्यो बल्यो।
सेन्सरले आफै एआई।
टेक्नोलोजी यहाँ पनि आइसक्यो।
काइन्ड अफ भनौँ न।
मोसन सेन्सर
मोसन सेन्सर हो सर त्यो।
हो,
ए अब इमोसन सेन्सर पनि आउला नि त।
मोसन सेन्सर त यसको मुटुमा त आएन, यता कता होला र।
तपाईँले यसरी छाता ओढाएर भोलि पर्सि बिहे गर्दाखेरि केटीलाई ल्याउनु पर्ने हुन्छ।
मभन्दा त सुरुमा तपाईँको पालो होला।
अब यो आलु यो पानीले चाहिँ एकदमै राम्रो गर्छ भनेर यहाँनिर मैले यहाँ दाईहरूबाट सुनिरहेको छु। यस्तो गर्छ कि यसले अब त्यो मलहरू पहिला हालेको यो मलहरूलाई यसलाई गुलात गुलुत बनाइदिएर मलहरूबाट त्यसले जराले भिटामिन सोस्छ अरे है। ल अब लागौँ होला त, अब यहाँ माथि थोरै हिसाब किताब सेटल गरेर हामी लाग्छौँ है त। ल है आइसक्यो रुममा। मैले चाहिँ एकदमै अर्ग्यानिक सोलुको गाईको चट्टै नौनी किनेर ल्याएको छु झ्याप्प। अब यसलाई चाहिँ खारेर दामी घिउ बनाएर टक्क खाइन्छ। अब चिसोमा खानु त पऱ्यो होइन। ल।